नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। जीवननाशक विषादी र लेखा परीक्षण विधेयकलाई विधान व्यवस्थापन समितिमा पठाउन राष्ट्रिय सभामा प्रस्ताव पारित। दुवै विधेयकलाई दफावार छलफल गर्न सुझाव। 1 अर्ब 75 करोड रुपियाँ कर छली गरेको आरोपमा 24 जनामाथि राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर। राजस्व चुहावट गर्ने फर्महरूमाथि अनुसन्धान र खोज तलास तीव्र। नेपाल र बङ्गलादेश बीच एकअर्काको देशमा लाग्दै आएको दोहोरो कर हटाउन सम्झौता। व्यापारलाई विस्तार गर्नका लागि सम्झौता महत्त्वपूर्ण हुने विश्वास। सिन्डिकेट हटाउनका लागि सरकार गम्भीर नभएको र दोहोरो भूमिका निर्वाह गरिरहेको सार्वजनिक यातायात महासङ्घको भनाई। विद्यमान सवारी ऐन र निर्देशिकाहरूलाई सरल र व्यवहारिक बनाउनका लागि सरकारसँग आग्रह। र साफ च्याम्पियनसिपको तयारीमा रहेको भुटानी टिम र नेपाली युथ टिमबीच भोलि अभ्यास खेल हुने। अब नाइस न्युज अपडेट विस्तारमा। राष्ट्रिय सभाले जीवननाशक विषादी व्यवस्थापन विधेयक र लेखा परीक्षण विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ।
राष्ट्रिय सभाको मंगलबार बसेको बैठकले दुवै विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापनमा पठाउने प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जीवनाशक विषादी व्यवस्थापन विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी गर्नुभएको प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको छ। त्यस्तै अर्थमन्त्री खतिवड़ाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लेखा परीक्षण विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी गरेको प्रस्तावलाई पनि बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा नियमावली 2075को संशोधन मस्यौदा प्रतिवेदन पेश भएको छ। त्यस्तै बैठकले नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 3 पटक प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद भरतमोहन अधिकारीको निधनमा शोक प्रस्ताव पारित गरेको छ।
राजस्व अनुसन्धान विभागले 1 अर्ब 75 करोड रुपियाँ कर छली गरेको आरोपमा 24 जनामाथि मुद्दा दायर गरेको जनाएको छ।
विभागले जयकिशोर शाह र परमेश्वर शाह समेत 24 जना विरुद्ध मुद्दा दायर गरेको हो। विभागले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै विभागले आफ्ना मजदुर र आय स्रोत कम भएका व्यक्तिहरूको नाममा फर्म खोल्ने, भ्याटमा दर्ता गराउने र कारोबार गर्ने विरुद्ध मुद्दा दायर गरेको जनाएको हो। साथै उनीहरूले नक्कली भ्याट बिल छपाई गरी कारोबार गर्ने गरेको समेत पाइएको छ। 13% भ्याट र खर्च देखाई आयकर 25% छली गरेको अनुसन्धानमा खुलेको छ। अनुसन्धानमा असारमा 12 करोड कारोबार गरेको फर्म साउनमा गायब भएको समेत भेटिएको छ। परमेश्वर शाहले मात्र 20वटा खाता सञ्चालन गरेको भेटिएको छ। बिल खरिद गर्ने ठुला तथा मझौला गरी 12 फर्मको कारोबार विवरण सङ्कलन गरी अनुसन्धान अघि बढाइएको थियो। पत्रकार सम्मेलनमा विभागका महानिर्देशक दीर्घराज मैनालीले राजस्व चुहावट गर्ने फर्महरूमाथिको अनुसन्धान र खोज तलासलाई तीव्रता दिने समेत बताउनुभयो।
राजस्व अनुसन्धान विभागले झुटा तथा नक्कली बीज बिक्री गरी राजस्व छली गरेको सम्बन्धमा अनुसन्धान छानबिन गरी जयकिशोर शाह र परमेश्वर शाहलाई पक्राउ गरी अनुसन्धान छानबिन गर्दा करिब त्यस्ता बिल बीज बिक्री गर्ने 24वटा फर्महरूका सञ्चालक समेतलाई प्रतिवादी बनाई 1 अरब 75 करोड बियोगो कायम गरी यही 19 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। र यस विषयमा अरू यी फर्महरूबाट लगायत अरू फर्महरूबाट पनि नक्कली बीजकहरू खरिद गरेर राजस्व चुहावट गर्ने फर्महरूमाथि थप अनुसन्धान कारवाही प्रक्रिया अगाडि बढाइएको छ र अरू यसरी बिल बीजक बनाएर बिक्री गर्ने फर्महरूको पनि हामीले चाहिँ खोज तलासलाई क्रियाशील बनाएका छौँ र आगामी दिनमा यो अनुसन्धान अझ गहन रूपमा हामी अगाडि बढाउनेछौँ।
त्यस्तै विभागले 2075 माघ मसान्तसम्म राजस्व चुहावटका 52 कसुरमा अनुसन्धान गरी मुद्दा दायर गरेको जनाएको छ। राजस्व चुहावटको मसुरमा 167 व्यक्तिहरू उप बिगो र जरिवाना बापत रु 9 अर्ब 38 करोड 84 लाख तथा 3 वर्षसम्मको कैद माग दावी गरिएको विभागको भनाइ छ। त्यस्तै अवैध हुन्डी कारोबारमा 59 जनालाई विदेशी मुद्रा अपचलन तथा हुन्डीको कसुरमा रु 4 अर्ब 83 करोड 70 लाख बिगो कायम गरी बिगोको तेब्बरसम्म जरिवाना गरिएको पनि विभागले जानकारी दिएको छ।
नेपाल र बङ्गलादेश बीच एक अर्काको देशमा लाग्दै आएको दोहोरो कर हटाउने सम्झौता भएको छ।
मंगलबार अर्थ मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा अर्थमन्त्री युवराज खतिवडा तथा नेपालका लागि बङ्गलादेशका राजदूतको उपस्थितिमा नेपालका तर्फबाट अर्थ मन्त्रालयका राजस्व सचिव लालशङ्कर घिमिरे र बङ्गलादेशका तर्फबाट अर्थ मन्त्रालय आन्तरिक स्रोत महाशाखाका वरिष्ठ सचिव मुशरफ होसिनले हस्ताक्षर गर्दै यस्तो सम्झौता भएको हो। उक्त सम्झौतासँगै नेपालमा बङ्गलादेशी नागरिकले लगानी गरे बापत गरेको आय आर्जनको कर नेपालमा मात्रै तिर्नुपर्नेछ भने बङ्गलादेशमा नेपालीले गरेको लगानीको आयकर बङ्गलादेशमै तिर्नुपर्नेछ। कुनै देशमा अर्को देशमा भन्दा बढी दरको कर भए अर्को देशमा तिरेको करलाई समायोजन गरेर अर्को देशमा कर तिर्न सकिने सुविधा प्राप्त हुनेछ। यस्तो अवस्थामा सम्बन्धित देशका लगानीकर्ताले आफ्नो देशमा कर दाखिला गर्दा फरेन ट्याक्स क्रेडिट शीर्षक मार्फत कर कट्टी सुविधा पाउँछन्। सम्झौतापछि दुवै देशका अधिकारीहरूले दुई देशको व्यापारलाई विस्तार गर्नका लागि सम्झौता महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। सम्झौता नेपालका लागि 11औं र बङ्गलादेशका लागि 36औं हो। नेपालले यसअघि चीन, भारत, कतार, दक्षिण Korea, Pakistan, Mauritius, Australia, Sri Lanka, Norway र थाइल्यान्ड गरी 10वटा देशसँग दोहोरो कर मुक्ति सम्झौता गरिसकेको छ। सम्झौतासँगै नेपालमा बङ्गलादेशको लगानी भित्राउन सहज हुने अपेक्षा गरिएको छ।
सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले सरकारले सिन्डिकेट प्रणालीलाई खारेज गर्न निर्णय गरे पनि अहिलेसम्म यसको कार्यान्वयनको पक्षमा चुकेको आरोप लगाएको छ।
महासंघले सिन्डिकेट हटाउनका लागि सरकार गम्भीर नभएको र दोहोरो भूमिका निर्वाह गरिरहेको आरोप समेत लगाएको छ। मंगलबार महासंघले काठमाडौँमा नेपालमा सिन्डिकेट रहित यातायात सेवाको आवश्यकता र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम गर्दै यस्तो आरोप लगाएको हो। महासंघले सिन्डिकेट रहित यातायात सेवा दिन तत्पर व्यवसायीहरूलाई नै सरकारले असहयोग गरी गुमराहमा राख्ने जस्ता कार्य गरेको पनि गम्भीर आरोप लगाएको छ। सरकारको पछिल्लो कदमप्रति आम उपभोक्ता तथा सिन्डिकेट रहित यातायात सेवा दिन तत्पर व्यवसायीहरूमा शङ्का र निराशा पैदा भएको महासंघको ठहर छ। त्यस्तै पछिल्लो समय यातायात क्षेत्रमा पैदा भएको अन्यलग्रस्त अवस्थाको अन्त्य गर्न सरकार गम्भीर बन्नु परेमा महासंघको जोड छ। कार्यक्रममा महासंघका महासचिव गणेश उप्रेतीले निजी क्षेत्रको अरबौं लगानी र लाखौं मजदुरको प्रत्यक्ष भविष्य जोडिएको उक्त क्षेत्रका समस्याको तुरुन्त राज्यले समाधान गराउनमा लाग्नुपर्ने बताउनुभयो। महासंघका अध्यक्ष होमप्रसाद अधिकारीले यातायातको क्षेत्रमा विभिन्न संघ संगठनहरूको जन्म भए पनि सार्वजनिक यातायातको क्षेत्रमा उल्लेखनीय कामहरू नभएको गुनासो गर्नुभयो। महासंघले विद्यमान सवारी ऐन र यो सँगै सम्बन्धित अन्य ऐन, कानून, नियम र निर्देशिकाहरूलाई सरल र व्यवहारिक बनाउनका लागि सरकारसँग आग्रह गरेको छ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन अन्तर्राष्ट्रिय समुदायको मद्दत आवश्यक नपर्ने बताउनु भएको छ।
संक्रमणकालीन न्याय निरूपणको बारेमा बहस बढ्दै गइरहेका बेला मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा ज्ञवालीले नेपाल आफै उक्त विषय टुङ्ग्याउन सक्षम रहेको स्पष्ट पार्नुभयो। केही साता अघि जेनेभा भ्रमणमा रहेका बेला परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई राष्ट्रसङ्घीय अधिकारीहरूले यसअघि द्वन्द्व समाधानमा अन्तर्राष्ट्रिय समुदायको सहयोग दिए जसरी नै संक्रमणकालीन न्याय निरूपणमा पनि राष्ट्रसङ्घले सघाउने उल्लेख गर्दै नेपालको धारणा मागेका थिए। ज्ञवालीले आफ्नो जेनेभा भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घले नेपालको संक्रमणकालीन न्याय निरूपणमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि बताउनुभयो। भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्त मिचेल बेचेलेटले आफूसँगको भेटमा नेपालको संक्रमणकालीन न्याय निरूपणका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको उहाँले जानकारी दिनुभयो। मन्त्री ज्ञवाली नेतृत्वको प्रतिनिधि मण्डल परिषदको बैठकमा सहभागी भएर गत फागुन 16 गते स्वदेश फर्किएको थियो। त्यस्तै मन्त्री ज्ञवालीले राष्ट्रपति विद्यादेवी भण्डारी आगामी फाल्गुन 26 गते Commission on the Status of वुमेनको 63औं सेसनमा भाग लिन अमेरिकाको न्युयोर्क जाने कार्यक्रम तय भएको जानकारी पनि दिनुभयो। मार्च 11 देखि 22 सम्म न्युयोर्कमा सो कार्यक्रम आयोजना गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
मुस्लिम आयोगको अध्यक्षमा सिफारिस समी मिया अन्सारीको विषयमा संसदीय सुनवाई विशेष समिति निर्णयविहीन भएको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले अन्सारीको बारेमा छलफल गर्दै नागरिकताको विवाद बारेमा प्रमुख जिल्ला अधिकारीलाई पुनः पत्र लेख्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सिडिओ कार्यालयले दुई दुईवटा कागजात पठाइएको र बुबा आमाको पनि नागरिकताको अवस्था के छ भनेर सम्पूर्ण खोजेर समिति समक्ष पठाउनु भनेर निर्देशन दिएको उहाँले बताउनुभयो। नागरिकता, शैक्षिक प्रमाणपत्र र पार्टीको सदस्यताका विषयमा संसदीय सुनवाई समितिमा सवाल उठेपछि अन्सारीमाथि सुनवाई समितिले छानबिन गरेको हो। अन्सारी आयोगको अध्यक्षका लागि योग्य नहुने भन्दै चारवटा उजुरी समेत परेका थिए। मुस्लिम आयोगको अध्यक्षमा सिफारिस अन्सारीको हकमा संसदीय समितिले आगामी 3 दिनभित्र निर्णय लिन नसकेमा उहाँ स्वतः अध्यक्ष हुनुहुनेछ। संवैधानिक परिषदबाट संवैधानिक आयोगको अध्यक्षमा सिफारिस भएका व्यक्तिको सुनवाई तोकिएको समयमा हुन नसकेमा तोकिएको व्यक्ति स्वतः अध्यक्ष हुने प्रावधान छ। अन्सारीका हकमा तोकिएको समयसीमा शुक्रबार सकिँदैछ। बैठकमा समिति सदस्यहरूले अध्यक्षका लागि अनावश्यक राजनीतिक दौडधुप गरेको, समितिलाई राजनीतिक दबाब दिन खोजेको र आफ्नै योग्य समेत कमजोर भएकाले अध्यक्ष बन्ने दौडबाट पछि हट्न सुझाव दिएका थिए।
सिडिओ कार्यालयमा गएर मेरो सिफारिस फेरि पठाइदेऊ भन्ने होइन उहाँले। यति सम्मानित आयोगको अध्यक्ष हुन लागेको मान्छेले त्यस्तो सामान्य मिस्टेक गर्ने होइन। त्यो जरुरत थिएन तपाईँले गर्नुपर्ने, त्यो गराउनु भयो तपाईँले। पार्टी कार्यालयबाट सिफारिस गराउनु भयो, त्यो आवश्यक थिएन। हामी त्यही पार्टीको सदस्य हौँ, त्यो गर्नुपर्ने आवश्यकता छैन त्यस्तो काम जुन तपाईँले गर्नु, त्यो ठुलो मिस्टेक हो। र यो संसदीय सुनवाई समितिलाई पोलिटिकल इन्फ्लुएन्समा राख्न खोज्नुभयो। पोलिटिकल इन्फ्लुएन्समा राखेर यस्तो काम गर्नु गलत हुन्छ, त्यो हामी बडा प्रश्न भनिदिन्छौँ। र त्यसको मलाई लाग्छ ती कागजको यो सुनवाई समितिमा कुनै वैधानिकता हुनु हुँदैन। जुन कागजहरू आएका छन् गलत बाटोबाट, ती कागजको वैधानिकता यसमा छैन, हुनु हुँदैन। समीमजी यदि संसदीय सुनवाईबाट जानुभयो भने पनि नेपालको कानुनी प्रक्रियाबाट उहाँ कुनै न कुनै बेलामा धरापमा पर्नुहुन्छ। अब उहाँसँग त्यही बाटो बाँकी छ, म उहाँलाई नै भन्न चाहन्छु कुन बाटो हिँड्ने। तपाईँले स्वेच्छाले यसबाट पछाडि हट्नुहोस्, मेरो सुझाव त्यो छ।
यी कागजातहरू सबै हामीसँग प्राप्त छन्। भोलि कोर्टमा मुद्दा पर्दाखेरिमा पनि यो कुराबाट सिधै बदरभागी हुने देखिन्छ। त्यसो भएले यस खालको आयोग, यति मर्यादित संवैधानिक आयोगमा जाने मानिसले यति कच्चा कच्चा खालको काम किन गरेको होला? आयोगको धेरै योग्यता मध्ये तपाईँले लेखेका कुरामा निकै महत्त्वपूर्ण योग्यता तपाईँसँग छ, तर केही बेसिक योग्यता तपाईँले लुज गर्नुभएको छ।
यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र थारू आयोगका अध्यक्षका लागि प्रस्तावित नाम सर्वसम्मतिले अनुमोदन गरेको सभापति कर्णले जानकारी दिनुभयो।
पाँचवटा जुन संवैधानिक समितिबाट परिषदबाट सिफारिस भएर आएको अध्यक्षहरूको हामीले दुईजनाको अस्ति नै हामीले सुनिसकेका थियौँ, तीनजनाको आज सुन्यौँ। त्यसमध्ये चारजनाको हामीले अनुमोदन गरिसकेको कुरा तपाईँहरूलाई अघि नै मैले निर्णय भएको कुरा भनिसकेँ। मुस्लिम आयोगको अध्यक्षमा समीम मियाको जुन सिफारिस भएको रहेछ त्यस सम्बन्धमा नागरिकतामा अझ पनि समिति उहाँको कागजातबाट सन्तुष्ट हुन नसकेको कारणले अहिले हामीले फेरि सिडिओ कार्यालयले दुई दुईवटा कागजात किन पठायो र वंशजको नागरिक भएको कारणबाट बाबुआमाको पनि के छ नागरिकताको अवस्था त्यो सम्पूर्ण खोजबिन गरिकन यो समिति समक्ष पठाउनु भनिकन हामीले अहिले त्यतिसम्म निर्णय गरेका।
कहिलेसम्म पठाउनु?
त्यो अहिले टाइम जति चाँडै पठाउँछ चाँडै पठाउँछ।
उहाँको 3 दिनपछि
कानुनले अब जे जे भन्छ त्यतै हुन्छ, कानुनलाई हामीले फाल्ने कुरा त मिल्दैन।
भनेपछि तपाईँहरूको ल्याङल्याङले गर्दा समिति उदस्त त हुने व्यवस्था
हामीले सबै खोजबिन गर्नुपर्छ, हामी एकीकृत नभइकन कसैको सिफारिस।
संवैधानिक परिषदले पूर्व सचिव वालानन्द पौडेललाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, पूर्व सचिव शान्तराज सुवेदीलाई राष्ट्रिय समावेशी आयोग, डाक्टर विजय कुमार दत्तलाई मधेसी आयोग र विष्णुप्रसाद चौधरीलाई थारू आयोगको अध्यक्षका लागि अध्यक्षका लागि नाम सिफारिस गरी संसदीय सुनाइका लागि समितिमा पठाइएको थियो। प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदले आयोगका पदाधिकारीहरूको नाम सिफारिस गरेको प्रति असहमति जनाउँदै नेपाली काङ्ग्रेसका तर्फबाट समितिमा रहनुभएका सांसदको भने बैठक बहिष्कार गरेका थिए। समितिमा रहनुभएका सांसदहरूले भने बैठक बहिष्कार गरेका थिए।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकले पूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीको निधनमा शोक प्रस्ताव पारित गरेको छ।
मंगलबार बसेको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको हो। बैठकमा शोक प्रस्ताव पारित गर्दै नेता अधिकारीको आत्माको चिरशान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरिएको थियो। नेकपाका स्थायी समिति सदस्य समेत रहेका अधिकारीको गत शनिबार उपचारको क्रममा काठमाडौँको ह्याम्स अस्पतालमा निधन भएको थियो। संसदको आगामी बैठक फागुन 22 गते बुधबार दिउँसो 1 बजे बोलाइएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल बलदेवले नेपाललाई कृषि तथा पशुपन्छीमा आत्मनिर्भर बनाउने गरी काम भइरहेको बताउनु भएको छ।
मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री खनालले अहिले पनि धेरै कुरामा आत्मनिर्भर भइसकेको भन्दै उहाँले अन्य कुरामा पनि आत्मनिर्भर गर्ने गरी काम गरिरहेको जानकारी दिनुभयो। मन्त्री खनालले खसी बोकामा केही वर्षभित्र आत्मनिर्भर हुने दावी गरेका छन्। त्यस्तै उहाँले फलफुलमा नेपाललाई आत्मनिर्भर आगामी 5-6 वर्षभित्र आत्मनिर्भर बनाउने घोषणा गर्नुभयो। त्यस्तै उहाँले फलफुलमा नेपाललाई आगामी 5-6 वर्षभित्र आत्मनिर्भर बनाउने घोषणा गर्नुभयो। कृषिमा सरकारले दिँदै आएको अनुदानलाई थप व्यवस्थित गर्नको लागि अध्ययन गर्न कार्यदल बनाइएर काम भइरहेको पनि मन्त्री खनालले जानकारी दिनुभयो। आगामी बजेटमा 3 मुख्य कार्यक्रम र 17 योजनाहरू अघि बढाउने पनि उहाँले सुनाउनुभयो। मन्त्री खनालले किसानलाई सहुलियतमा ऋण दिने गरी आफूले व्यवस्था गरिसकेको बताउनुभयो। उखु किसानका समस्या पनि आफूले समाधान गरेको मन्त्री खनालले दावी गर्नुभयो। भारतमा 11 जातका उखु रहेको तर नेपालमा उखुको प्रकार रैथाने मात्रै रहेको उहाँले बताउनुभयो।
कुरा गर्नुभयो, यो उखु किसानको समस्या भनेको के हो भन्नुहुन्छ भने नेपालमा अहिले पनि 80,000 मेट्रिक टन चिनी अपुगै छ। तर हाम्रो चाहिँ एउटा उखुको भेराइटी जो हामीले यहाँ उत्पादन गर्न सकेका छैनौँ, उखुको जातहरू भारतले करिब करिब 11 प्रकारको उखुको जातहरू विकसित गरेको छ, नेपालमा त्यो छैन र रैथाने उखु छ। त्यो उखुबाट 9 किलोभन्दा बढी चिनी उत्पादन हुँदैन, जो अन्य मुलुकहरूमा 11-12 किलोसम्म पनि छ। त्यसो गर्दा मिल मालिक र उखुको बिचमा एउटा अन्तर्विरोध चर्को पर्यो र त्यसलाई समाधान गर्न हामीलाई महिनौँ लाग्यो र त्यति गरेर उहाँहरूलाई कन्भिन्स गरेर उखु खरिद गर्ने त बनाइयो, मूल्य निर्धारण गरेर 536 रुपियाँ पनि हामीले कायम गऱ्यौँ। तर हामीले 65 रुपियाँ सरकारले भ्याट अनुदान भनेर किसानलाई अनुदान दिएको छ, त्यो किसानको खातामा जाने हो।
अहिले सरकारले 14वटा सुपर जोन, 69वटा जोन, केही सय बल्क र केही हजार पकेट निर्धारण गरिएको भन्दै उहाँले अब कृषि क्षेत्रमा परिणाम दिने गरी काम गर्ने पनि जानकारी दिनुभयो। तरकारीको क्षेत्रमा पनि नेपालले पछिल्लो समय राम्रो प्रगति गरेको मन्त्री खनालको दावी छ।
नेपाल चेम्बर अफ कमर्स र Indo Latin American chamber of commerce बीच द्विपक्षीय बहुपक्षीय व्यापार तथा लगानीसँग सम्बन्धित साझा स्वार्थको प्रबन्धन गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ।
मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त समझदारी पत्रमा नेपाल चेम्बरका तर्फबाट अध्यक्ष राजेश काजी श्रेष्ठ र इन्डो ल्याटिन अमेरिकन चेम्बरका तर्फबाट अध्यक्ष राजकुमार शर्माले हस्ताक्षर गर्नुभयो। समझदारी पत्रमा Indo Latin American chamber of कमर्ससँगको सम्बन्ध मार्फत ल्याटिन अमेरिकी मुलुकबाट नेपालमा लगानी भित्र्याउन पहल गर्ने, नेपालको व्यापारलाई ती मुलुकसम्म विस्तार गर्ने, आर्थिक सहकार्य र व्यापारिक भ्रमणको आदान प्रदानलाई थप विविधीकरण गर्ने लगायत विषय समावेश छ। कार्यक्रममा चेम्बरका अध्यक्ष श्रेष्ठले ल्याटिन अमेरिकी मुलुक र त्यहाँका व्यापारिक सङ्घ संस्थासँग बलियो सम्बन्ध भएको इन्डो ल्याटिन अमेरिकन चेम्बर सङ्घको सम्बन्धबाट नेपाल चेम्बरको सम्बन्ध सिधै ल्याटिन अमेरिकासम्म पुग्ने विश्वास व्यक्त गर्नुभयो। Indo Latin American chamber of कमर्सका अध्यक्ष शर्माले उक्त समझदारीबाट नेपालले आफ्नो संस्था मार्फत व्यापारिक फाइदा मात्र होइन, सामाजिक र सांस्कृतिक रूपमा समेत जोडिएर ल्याटिन अमेरिकी मुलुकमा नेपालको संस्कृतिको प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभयो। हालसम्म नेपाल चेम्बरले अन्य देशको 67 अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्ससँग समझदारी गरिसकेको छ।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विशेष आर्थिक क्षेत्र सेजको प्राविधिक सञ्चालन समितिमा श्रमिक संगठनको प्रतिवेदन राख्ने सहमति गरेको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले प्राधिकरण सञ्चालन समितिमा सबै राजनीतिक दल सम्बद्ध साझा संयुक्त ट्रेड युनियन महासंघको सिफारिसमा एकजना प्रतिनिधि राख्ने सहमति गरेको हो। बैठकमा श्रमिक संगठनको प्रतिनिधि राख्ने वा नराख्ने तथा दुईजना मध्ये प्रतिनिधि राख्नुपर्ने भनी सांसदहरूले फरक फरक धारणा राख्नुभएको थियो। बैठकले सेजमा स्थापना हुने उद्योगले 60% उत्पादन निर्यात गर्नुपर्ने विषयमा पनि सहमति गरेको छ। सेजको विद्यमान ऐन अनुसार प्राधिकरणको सञ्चालक समितिमा विभिन्न मन्त्रालय र उद्योग व्यवसायीसँग सम्बन्धित 4 संगठनका प्रतिनिधि रहने व्यवस्था छ। समितिको निर्णयसँगै श्रमिक संगठनको प्रतिनिधित्व हुनेछ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सञ्चालक समितिमा श्रमिक संगठनबाट एकजना प्रतिनिधि राख्दा उचित हुने बताउँदै सकेसम्म महिला भए राम्रो हुने धारणा राख्नुभएको थियो। बैठकमा समिति सभापति विमल प्रसाद श्रीवास्तवले यस विषयमा धेरै छलफल भइसकेको र मन्त्री यादवको समेत प्रस्ताव भन्दै श्रमिक संगठनबाट एकजना प्रतिनिधि राख्दा सहमति हुने निष्कर्ष निकालेको जानकारी गराउनुभयो।
संघीय शिक्षा ऐनमा सम्पूर्ण राहत शिक्षकहरूको पेशागत सुनिश्चितताका लागि नीतिगत व्यवस्था गर्नुपर्ने माग गर्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ।
संघीय सरकारले ल्याउन लागेको संघीय शिक्षा ऐनमा राहत शिक्षकको स्थायित्वका बारेमा सम्बोधन नगरिएको भन्दै समितिले काठमाडौँमा दबावमूलक प्रदर्शन गरेका हुन्। विरोधका क्रममा आइतबार र सोमबार निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग झडप भए पनि मंगलबार भने उनीहरूले शान्तिपूर्ण विरोध गरेका थिए। काठमाडौँको माइतीघरबाट सुरु भएको विरोध र्याली नयाँ बानेश्वर पुगी कोणसभामा परिणत भएको थियो। राहत शिक्षकहरूको स्थायित्वका लागि संघीय शिक्षा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्ने, शिक्षक सेवा आयोगका परीक्षाहरूमा राहत शिक्षकहरूलाई उमेरको हद लगाउन नहुने, शिक्षकहरू बीचको भेदभाव अन्त गरिनुपर्ने लगायतका मुख्य 4 सूत्रीय माग राख्दै समितिले आन्दोलन जारी राखेको हो।
केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वका लागि आएका साधु सन्तलाई विदाई गरिएको छ।
शिवरात्रिमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका ती साधु सन्तलाई भोजन प्रसाद तथा दक्षिणा प्रदान गरी विदाई गरिएको हो। डोलेश्वर दर्शन गर्न आएका 220 साधु सन्तहरू विदाई कार्यक्रममा सहभागी भएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जनाएको छ। समितिका अनुसार डोलेश्वरमा आएका साधु सन्तलाई 3 तहमा वर्गीकरण गरी दक्षिणा उपलब्ध गराइएको छ। क वर्गका साधुहरूलाई नगद 1100 दक्षिणा, ख वर्गलाई नगद 700 रुपियाँ र ग वर्गलाई नगद 505 रुपियाँ तथा प्रत्येकलाई एक थान कम्बल र एक थान धोती प्रदान गरिएको हो। डोलेश्वरमा शिवरात्रि पर्वका लागि गत एक हप्ता अघिदेखि साधु सन्तहरू आएका थिए। देशका विभिन्न स्थान तथा भारतबाट साधु सन्त तथा योगीहरू शिवरात्रिमा डोलेश्वर आएका थिए।
सरकारवालाहरूले नागरिकमा शिक्षाको सहज पहुँच पुर्याउन सकेमा समाजमा जातीय र छुवाछुतजन्य विभेद अन्त्य हुनुपर्नेमा जोड दिएका छन्।
प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समितिले मंगलबार सिंहदरबारमा सामाजिक एवं सांस्कृतिक समावेशीकरणका मुद्दाका विषयमा गरेको छलफलमा प्राध्यापक डाक्टर चैतन्य मिश्रले सामाजिक एवं सांस्कृतिक समावेशीकरणका मुद्दामा गरिएको छलफलमा समाजका सबै खाले विभेद अन्त्य गर्न नागरिकको समृद्धि जरुरी रहेको भन्दै त्यसका लागि कम्तीमा विद्यालयको आधारभूत शिक्षा गुणस्तरीय हुनुपर्ने बताउनु भएको हो। बैठकमा समिति सदस्यहरूले नेपालीले समाजमा विद्वान भनिएका केही व्यक्तिले आफ्नो वैदिकताबाट समाजका नराम्रा विकृति विसङ्गतिलाई अन्त्य गर्नमा प्रभावकारी भूमिका नखेली अनावश्यक आलोचनामा समय बिताएको धारणा राखेका थिए। समितिका सभापति निरुदेवी पालले महिला तथा सामाजिक समितिले देशमा विद्यमान कुसंस्कार र कुरीतिलाई न्यूनीकरण गरी समतामूलक समृद्ध समाज निर्माण गर्ने उद्देश्यले समितिले निरन्तर सम्बन्धित क्षेत्रका विज्ञसँग सुझाव लिएर अगाडि बढ्ने जानकारी दिनुभयो।
नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको सत्ताधारी दल भारतीय जनता पार्टीको वेबसाइट मंगलबार बिहान ह्याक भएको छ।
सामाजिक सञ्जालमा लगातार यसबारेमा रिपोर्ट भइरहेको छ। भारतीय जनता पार्टीको वेबसाइट bjp.org खोल्दा अहिले पनि साइट डाउन छ।
ट्विटरमा राखिएको केही स्क्रिनसटका अनुसार पार्टीको वेबसाइट ह्याक गरेर प्रधानमन्त्री नरेन्द्र मोदीका केही तस्बिर सेयर गरिएका छन्। ती तस्बिरमा मोदी जर्मनीकी चान्सलर एन्जेला मर्कलसँग देखिन्छन्। त्यहाँ केही आपत्तिजनक शब्दको पनि प्रयोग गरिएको छ। अहिलेसम्म साइट ह्याक भएको बारे भारतीय जनता पार्टीले कुनै आधिकारिक सूचना जारी गरेको छैन। भारतीय जनता पार्टीको वेबसाइट भारतमा सबैभन्दा व्यस्त रहने साइट मध्येको एक हो।
अब पालो खेल समाचारको। नेपालको महिला अन्डर 19 फुटबल टिमले भुटानको राष्ट्रिय टिमसँग बुधबार बिहान खेल खेल्ने भएको छ।
साफ च्याम्पियनसिपको तयारीमा रहेको भुटानी टिम र नेपाली युथ टिमबीच भोलि बुधबार बिहान अभ्यास खेल खेल्ने भएको हो। नेपाली टोलीका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठका अनुसार भुटान र नेपाली युथ टिम बीचको खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहान 9 बजेबाट सुरु हुनेछ। U19 टिमका मुख्य 6 खेलाडीहरू राष्ट्रिय टिमको क्लोज क्याम्पमा छन्। Goalkeeper Anjana Rana Magar, Usha Nath, defender Puja Rana, midfielder Saru Limbu, Manjali Kumari Yonjan र स्ट्राइकरमा रेखा पौडेल क्लोज क्याम्पमा रहेका छन्। साफको लागि भुटानी टिम मंगलबार नेपाल आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी गराए।
यसै खेल समाचारसँगै नाइस न्युज अपडेटका मुख्य मुख्य अपडेटहरू पुनः एकपटक। जीवननाशक विषादी र लेखा परीक्षण विधेयकलाई विधान व्यवस्थापन समितिमा पठाउन राष्ट्रिय सभामा प्रस्ताव पारित। दुवै विधेयकलाई दफावार छलफल गर्न सुझाव। 1 अर्ब 75 करोड रुपियाँ कर छली गरेको आरोपमा 24 जनामाथि राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर। राजस्व चुहावट गर्ने फर्महरूमाथि अनुसन्धान र खोज तलास तीव्र। नेपाल र बङ्गलादेश बीच एकअर्काको देशमा लाग्दै आएको दोहोरो कर हटाउन सम्झौता। व्यापारलाई विस्तार गर्नका लागि सम्झौता महत्त्वपूर्ण हुने विश्वास। सिन्डिकेट हटाउनका लागि सरकार गम्भीर नभएको र दोहोरो भूमिका निर्वाह गरिरहेको सार्वजनिक यातायात महासंघको भनाई। विद्यमान सवारी ऐन र निर्देशिकाहरूलाई सरल र व्यवहारिक बनाउनका लागि सरकारसँग आग्रह। र साफ च्याम्पियनसिपको तयारीमा रहेको भुटानी टिम र नेपाली युथ टिमबीच भोलि अभ्यास खेल हुने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।